दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 4 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका व्यथिति विसङ्गति, नेपाली समाजका विकृति लगायतका अन्य घुसकाण्ड, भ्रष्टाचार काण्डको एकैसाथ चिरफार, साथै जसपामा यतिखेर खैला बैला। उपेन्द्र यादवलाई पक्राउ गर्ने तयारी रहँदा माइतीघर मन्त्रालयमा प्रदर्शन। जसपा नेताका 1.5 दर्जन नेता कार्यकर्ता पक्राउ, आधा दर्जन भन्दा बढी सांसद नै प्रहरीको नियन्त्रणमा। पुनर्स्थापनाको माग गर्दै 13 दिनदेखि सुक्खाफाँट आरक्षी विस्थापित रिले अनसनमा। यसबारेमा विशेष अपडेट। उपसभामुख इन्दिरा राणालाई हटाउन खोज्दा राजनीतिमा हलचल। ओलीले रोकेकी विद्या झन सक्रिय र किम जोङ उनद्वारा नयाँ युद्धपोत। शेखर कोइरालाले गरी अमेरिकामा रहेकी इन्दिरा राणालाई टेलिफोन। सर्वोच्च पदमा पुगिसकेको व्यक्ति राजनीतिमा फर्किनु उचित नहुने महासचिव शङ्कर पोखरेलको भनाई। यसबारेमा विशेष जानकारी। उपसभामुखबारे निर्णायक रहेका साना दल छन् भयङ्कर दुविधामा, अब कसको पक्षमा को जाला भन्ने आम जनताको चासो। मधेसवादी दलहरूलाई एक एक गर्दै ठेगान लगाउँदै र नयाँ राजनीतिक दलहरूलाई एक एक गर्दै ठेगान लगाउँदै केपी ओली, रवि लामिछानेदेखि उपेन्द्र यादवसम्म अब जेलको बासमा। यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था कस्तो छ? उपसभामुख राणा मगरलाई पदबाट हटाउन भन्दै सत्तारूढ दलका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा नै अनुपस्थित। विपिन जोशीलाई साहसी हिरो भन्दै बहिनी पुष्पालाई नेतान्याहुले सुनाई आफ्नै दाजु मारिएको यस्तो खबर। यसबारेमा पनि विशेष जानकारी। अब नेपालमा यी सामाजिक सञ्जाल पूर्ण रूपमा प्रतिबन्ध लगाउने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। दुर्गा प्रसाईले पार्टीको नाम के राख्दैछन् त, यो चासोको विषय। सीमा क्षेत्रमा थप कडाई गर्न निर्देशन। सरकार ढाल्ने प्रचण्डको दाबी फेल। 2084 समेत जाने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। र कुवेतमा विषाक्तयुक्त मदिरा सेवन गरेर मृत्यु भएका 16 जना नेपालीको शव नेपाल आउने प्रक्रिया सुरु। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले अब एनसेललाई कसरी जोगाउँदैछ? राजा बन्ने सपना बुनेका पूर्व राजा ज्ञानेन्द्र शाहको निकै दुःखद खबर। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरमाथि महाअभियोगको प्रस्ताव दर्ता गराउन सांसदहरूलाई हस्ताक्षर गराइएको भन्ने कुरा झुटो भएको दावी गरेका छन्। पछिल्लो समयमा इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर सरकारले उनलाई हटाउन सांसदहरूको हस्ताक्षर सङ्कलन चलेको व्यापक रूपमा चर्चा भएको छ र यो सत्य कुरा पनि हो। तर सरकार पक्षका नेताहरू पनि यो कुरालाई स्वीकार गर्न मान्ने छैनन्। मंगलबार सिंहदरबारमा दुवै राजनीतिक दलले आफ्ना सांसदहरूलाई खाली पानामा हस्ताक्षर गराएका छन्। कारणबारे सबैले उपसभामुखमाथि महाअभियोग प्रस्ताव दर्ता गराउने अनुमान गरे पनि दुवै राजनीतिक दलहरूले यसको खण्डन गरेका छन्। नेपाली काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदीय दलले हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सकिने बताएका छन्। उनले उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उनीमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको भए पनि त्यो सत्य नभएको उनको दावी छ। संसदीय दलले केही काम कुनै पनि बेला गर्न सक्छ, कुनै पनि काम गर्नुपर्ने हुन सक्छ। उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उहाँमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको छ। त्यो सही होइन। अहिले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यसलाई टुङ्गाउने बारेमा छलफल भइराखेको छ। नेकपा एमाले प्रमुख सचेतक महेश बर्तुलाले उपसभामुखले संसदीय मर्यादा विपरीत केही मानिसहरूलाई अमेरिकाका लागि असम्बन्धित कार्यक्रममा लैजान पत्रचार गरेको कुरा संसदमा उठेको भए पनि अहिले सांसदहरूको हस्ताक्षर त्यस प्रयोजनका लागि नभएको स्पष्ट पारे। उनले सत्तारूढ दल उपसभामुखमाथि महाअभियोग लगाउने निर्णयमा पुगी नसकेको बताए पनि यद्यपि उनीहरूमाथिको आरोप राफसाफ गर्नुपर्ने बताए। उपसभामुखले पदीय मर्यादा विपरीत असम्बन्धित रूपमा पत्रचार गरेर केही मानिसहरूलाई अमेरिकाका लागि असम्बन्धित कार्यक्रममा लैजान पत्रचार गर्नुभयो। हामी उहाँमाथि महाअभियोग प्रस्ताव दर्ता गर्नुपर्छ भन्ने बारेमा निर्णयमा अहिले पुगिसकेका छैनौँ। यो पुरै भ्रम मात्रै हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केही महिना अघिसम्म दिनदिनै छिनछिनमै सरकार ढलिहाल्छ भन्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय भने शान्त देखिएका छन्। सरकार ढल्ने भाषालाई उनले लामो समयसम्म निरन्तरता दिँदै आएका थिए, तर घटनाक्रम भने उनको अपेक्षा विपरीत अगाडि बढेको छ। अघिल्लो असारमा बनेको सरकारबारे प्रचण्डले दशैंसम्म मात्रै टिक्ने अभिव्यक्ति दिएका थिए। दशैं कटे पनि सरकार ढलेन। त्यसपछि पनि सार्वजनिक मञ्चदेखि आन्तरिक बैठकमा सम्म उनले सरकार ढल्ने भविष्यवाणी दोहोऱ्याइरहेका थिए। गत वैशाख 11 गते संसदीय दलको बैठकमा त उनले नयाँ समीकरणको आधार नै तय भइसकेको भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा थाइल्यान्डबाट फर्किएपछि थप कुरा हुने संकेत समेत दिएका थिए। तर देउबाले फर्केपछि स्पष्ट पारिदिए, समीकरणमा कुनै समस्या छैन, यो ठिक छ। प्रचण्डले सूचना पाएझैँ प्रस्तुत गरेका अभिव्यक्ति वास्तविकतासँग नमिल्दा उनको बोली हचुवा हुँदै गयो। त्यसपछि प्रचण्डले फेरि भाष्य बदल्दै भने, यथास्थितिवादी शक्तिसँग फेरि सरकारमा जाने हाम्रो रुचि छैन, हामी जनतासँगै ठिक छौँ। माओवादी भित्रको मतभिन्नता पनि एउटा कारण बनेको छ। प्रचण्डले बारम्बार दिएको सरकार ढल्ने अभिव्यक्ति पार्टीभित्र पनि विवादको विषय बन्यो। महासचिव देव गुरुङले सरकार फेर्ने विषयमा कुनै पनि छलफल भएको छैन भनेर स्पष्टीकरण दिनै पर्यो। उपमहासचिव वर्षमान पुनले समेत कांग्रेसले सरकार बनाए माओवादीसँगै रहने धारणा राखे। उपाध्यक्ष नारायण काजी श्रेष्ठले त प्रचण्डको सरकार ढल्छ भन्ने रटालाई नै नपसन्द गरेका छन्। स्रोतका अनुसार श्रेष्ठ अहिले वामपन्थी ध्रुवीकरणको प्रयासमा व्यस्त छन् र यस क्रममा उनले नेकपा यसका सम्मान्यता झलनाथ खनाल, घनश्याम भूषाल, नेकपा विप्लव समूहका नेतृ विक्रम चन्द्र, जसपाका अध्यक्ष उपेन्द्र यादवसँग भेटघाट तीव्र पारेका छन्। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सत्ता समीकरणलाई अझै बलियो बनाउँदै लगेका छन्। संसदमा सम्बोधन गर्दै उनले विपक्षी दलले दिनौजसो हल्ला पिट्ने गरेको उल्लेख गर्दै प्रश्न गरे, स्थिरता विपक्षीलाई किन यति अप्रिय लाग्छ? उनले स्पष्ट पार्दै भने, कांग्रेस र एमाले मात्रै होइन, अन्य दल समेत मिलेर बनेको यो सरकार बलियो संसदीय गणितको जगमा उभिएको छ। आजै ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ भन्ने कुरा अस्थिरताको पक्ष पोषण मात्रै हो। केपी शर्मा ओलीले यो समीकरण 2084 सालको निर्वाचनसम्म कायम रहने दावी समेत गरेका छन्। अस्थिरताको चाहना जतिसुकै भए पनि आगामी निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। वैशाखमा नयाँ समीकरण हुने भनाई असफल भएपछि प्रचण्डले अर्को राजनीतिक कार्ड खेल्न खोजे। नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुँदै पार्टी राजनीतिमा फर्किने सम्भावना देखिएपछि उनले ठूलो अपेक्षा गरेका थिए। तर एमाले साउन 6 गते औपचारिक निर्णय गर्दै भण्डारीको पार्टी सदस्यता कायम नभएको र राजनीतिमा फर्किन नसक्ने निर्णय गर्यो। यससँगै प्रचण्डको अर्को आशा पनि टुटेको छ। त्यस्तै नेपाली कांग्रेसभित्र डाक्टर शेखर कोइरालाले दलको नेता फेर्ने प्रयास गरे पनि बहुमत जुटाउन नसकेपछि त्यो पनि असफल नै बनेको छ। शेखर पक्षले प्रचण्डदेखि भण्डारीसम्म भेटेर समीकरण बदल्न खोजे पनि 88 सिट भएको नेपाली कांग्रेस संसदीय दलभित्र आवश्यक समर्थन जुटाउन नसक्दा पहल निष्प्रभावी बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसलाई हल्लाको कथा भन्दै सामान्यीकरण गरे। नेपाली कांग्रेसभित्र दलको नेता फेर्न 12 मत पुगेको छैन भन्ने कुरा सुन्दै आएको छु। यो कथा पटक पटक दोहोरिन्छ तर केही हुँदैन। स्थिरताका लागि बनेको यो समीकरण 2084 सम्म जान्छ। राजनीतिक विश्लेषकहरूको भनाइमा प्रचण्डका बारम्बारका भविष्यवाणी असफल हुँदाको उनको राजनीतिक विश्वसनीयतामाथि प्रश्न उठेको छ। बरु प्रधानमन्त्री ओलीले कांग्रेससँगको सहकार्यलाई मजबुत बनाउँदै सरकारलाई स्थायित्व दिने वातावरण बनाएका छन्, जसले गर्दा प्रचण्ड ठूलो सङ्कटमा परेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। माइतीघर मण्डलामा प्रदर्शन गर्ने जनता समाजवादी पार्टी जसपा नेपाल मध्य प्रदेशका सहित करिब 20 जना भन्दा बढी कार्यकर्ता पक्राउ परेका छन्। गौरव नरसंहार सम्बन्धमा अनुसन्धान अगाडि बढाउने सर्वोच्च अदालतको परमादेश विरुद्ध असन्तुष्ट जनाउँदै आन्दोलन गरिरहेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जसपा नेपालका प्रवक्ता एवं मध्य प्रदेश सदस्य र जसपा नेपालका कार्यकारिणी समिति सदस्य मनिष कुमार सुमन, किरण शाह र लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य अम्बिका काफले पक्राउ परेका हुन्। त्यस्तै बबी सिंह, रेणुराज सिंह, केन्द्रीय सदस्य शशि कपुर मिया, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष मनिष यादव, समाजवादी युवाका महासचिव दिलीप पटेल, युवा नेता मनिष यादव, दिनेश यादव सप्तरी, समाजवादी विद्यार्थी युनियन नेपालका महासचिव बलराम कापरी, कार्यालय सचिव मुकेश यादव, हंसा शाह सुनसरी, पूर्व प्रदेश सभा सदस्य विद्येश्वर यादव, स्मृति यादव, विद्यार्थी युनियनको उपाध्यक्ष ललन यादव, भोगेन्द्र यादव प्रहरी वृत्त सिंहदरबारबाट पक्राउ गरेको छ। त्यस्तै प्रहरीको झडपमा मनिष कुमार सुमन, दिनेश यादव, बिन्देश्वर यादव, ललन यादव र अध्यक्ष मनिष यादव लगायत घाइते भएका छन्। उनीहरू काठमाडौँको माइती घर र बबर महलमा मसाल जुलुस प्रदर्शन गर्दै ओली विरुद्ध नाराबाजी गरेका थिए। जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै केपी शर्मा ओलीले प्रतिशोधको राजनीति साधेको भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवलाई नरसंहारमा 27 जनाको हत्या गरेको आरोपमा उनीमाथि अब पक्राउ पुर्जी जारी गर्न थालेपछि यतिखेर जसपाका नेता कार्यकर्ताहरू सरकार विरुद्ध आन्दोलनमा उत्रिएका छन् भने राँके जुलुस र उनको पुतला दहन समेत गरिएको छ। यतिखेर केही यतिखेर पनि हिरासतमै रहेका छन् भने उपेन्द्र यादवलाई आज पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने सप्तरी प्रहरीले तयारी समेत थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन 2079 सम्मुखमा दलीय मान्यता पाएको नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता हुनबाट वञ्चित भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी समूहबीचको आन्तरिक किचलुका कारण आगामी कार्तिक 17 गते निर्धारित उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दलका रूपमा दर्ता हुनबाट वञ्चित भएको हो। निर्वाचन आयोगका प्रवक्ता तथा सहसचिव निता पोखरेल अर्यालले आवश्यकता कागजात पेश नगरेका कारण नाउपा उपनिर्वाचन प्रयोजनका लागि दर्ता नभएको जानकारी दिएकी छन्। नागरिक उन्मुक्ति पार्टीले पेश गर्नुपर्ने डकुमेन्ट पेश नभएका कारणले दर्ता नभएको हो। हामीले डकुमेन्ट छैन भनेर खबर गर्दा पनि ल्याउनु भएको छैन। नाउपामा देखिएको किचलुको कारण अध्यक्ष रञ्जिता श्रेष्ठले केन्द्रीय समिति बैठकको निर्णय बिना नै निवेदन दिएका कारण आयोगले दल दर्ता गर्न अस्वीकार गरेको बताइएको छ। नाउपामा अध्यक्ष सहित 21 सदस्यीय केन्द्रीय समिति छ, जसमध्ये 13 जनाले राष्ट्रिय भेला मार्फत रञ्जिता श्रेष्ठलाई कारवाही गरेका थिए, जसका कारण रञ्जिताले केन्द्रीय समिति बैठक नबोलाएर दल दर्ताका लागि आयोगमा निवेदन दिएकी थिइन्। उनले उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न केन्द्रीय समितिको पुरानो बैठकमा उपस्थित कार्य समिति पदाधिकारी र सदस्यहरूको हस्ताक्षर उपयोग गरेका छन्। रेशमलाल चौधरीले निर्वाचन प्रयोजनका लागि दल दर्ता नहुनुमा अध्यक्ष रञ्जिता श्रेष्ठ दोषी भएको आरोप लगाएका छन्। निर्वाचन आयोजनको प्रयोजनको लागि दल दर्ता नहुनु मेरो कमजोरी होइन, उनले भनेका छन्। म अध्यक्ष हो र केन्द्रीय समितिको बैठक बसाएर निर्णय बुझाए भइहाल्थ्यो त। रेशमलाल चौधरीले रञ्जितामाथि केन्द्रीय समिति बैठक बराली राखेको, लेखा परीक्षण नगरेको, पार्टीलाई चलायमान नबनाएको पनि गम्भीर आरोप लगाएका छन्। न केन्द्रीय समितिको बैठक बसाउने, न लेखा परीक्षण गराउने, न पार्टीलाई चलायमान बनाउने अनि दोष जति मेरो थाप्लोमा थुपारेर आफू चोखो बन्ने प्रश्न गर्दै उनले भने अहिले पनि तुरन्त केन्द्रीय समितिको बैठक बोलाए भइहाल्थ्यो। बाँकी मनोनित साथीहरूलाई अद्यावधि गराइदिनु टन्टी साफ। दुश्मनको सल्लाहमा लागेर युद्ध कहिले जितिन्न, हामी सहयोगी मात्रै हो, सहयोद्धा पनि हो। रूपन्देही 3 मा हुने भनिएको उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता नभएपछि अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी समूह सामु एक अब डमी उम्मेद्वार अगाडि सार्ने विकल्प मात्रै बाँकी देखिएको छ। नाउपाका महासचिव थारू उपनिर्वाचनमा कसरी अगाडि जाने भन्ने बारे छलफल गरेर अगाडि बढ्ने बताएका छन्। यतिखेर उपनिर्वाचनको लागि 26 वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेमा भिटामिन डी को कमी देखिएको छ। रगतको परीक्षण गरेपछि उनमा भिटामिन डी को केही मात्रा कमी देखिएको उनको उपचारमा संलग्न चिकित्सक राष्ट्रिय ट्रमा सेन्टरका मेडिसिन डा जितेन्द्र यादवले जानकारी दिएका छन्। उनका अनुसार लामिछानेले उक्त रक्तचापको पहिलेदेखि नै औषधि सेवन गरिरहेको पाइएको छ। हालको रक्तचाप सामान्य रहेको र अन्य स्वास्थ्य पनि सामान्य रहेको उनले जानकारी दिएका छन्। लामिछानेको स्वास्थ्यमा समस्या भएको भनेपछि सोमबार राष्ट्रिय ट्रमा सेन्टरबाट चिकित्सक झिकाएर स्वास्थ्य परीक्षण गरिएको थियो। लामिछानेलाई स्वास्थ्य समस्याको कारण देखाई बुटोलबाट काठमाडौँ ल्याई नक्खु जेलमा राखिएको छ। यतिखेर रवि लामिछानेले आफ्ना शुभचिन्तकहरूलाई नक्खु कारागारमै भेटिरहेका छन् भने रासोपाले प्रतिशोधको राजनीति साधेर सरकारले अड्डासार समेत नगरेको भन्दै गुनासो गरेपछि साथै मानव अधिकारले समेत रवि लामिछानेलाई साँच्चीकै सरकारले दमन गरेको र मानव अधिकारको हनन गरेको र उनलाई तुरुन्तै अड्डासार गर्नुपर्ने माग राखेपछि सरकार बाध्य भएर उनको अड्डासार गरिएको थियो। यता भने नेपाली काङ्ग्रेसका नेताहरूले रवि लामिछानेको आलोचना गरिराखेका छन्। नेपाली काङ्ग्रेस सांसद दुर्लभ थापाले नेपाली काङ्ग्रेसका नेता दुर्लभ थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै जेलमा ससुराली गएको जस्तो मेजबानी नपाइने भन्दै टिप्पणी गरेका छन्। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सबै दोष लगाएर म नै राम्रो हुँ भन्ने पार्टीहरू विकास भएको बताएका छन्। उनले भने एउटा काङ्ग्रेस र एमालेलाई मात्रै दोष लगाएर सबै राम्रो हुँ भन्छन्, यो चाहिँ पार्टी गतिलो छ भनेर कुन चाहिँ छ उदाहरण दिनुस् न, व्यक्ति पनि एउटाको उदाहरण दिनुस्। जेल भनेको त ससुराली घर होइन नि, ढोका टालेको छ, झ्याल टालेको छ, जेल त हामी बसे पनि हामी पनि बसेका हौँ। त्यही खड्गप्रसाद ओली 14 वर्ष काल कोठरीमा बस्नु भएको हो, अनि तिमीहरू चोर हुने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कानुन अनुसार दर्ता नभएका सामाजिक सञ्जालहरूलाई अब नियन्त्रण गर्ने बताएका छन्। राष्ट्रिय सूचना आयोगद्वारा मंगलबार आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूको दुरुपयोग धेरै भएको भन्दै कतिपय सामाजिक सञ्जालहरूले तिमीहरूको कानुन मान्दिन, दर्ता हुँदैन भन्ने गरेको भन्दै तिनीहरूलाई नियन्त्रण गर्ने बताएका छन्। नेपालको कानुन अनुसार सञ्चालन नहुने सामाजिक सञ्जालहरू अराजकताका माध्यम रहेको भन्दै त्यस्ता सामाजिक सञ्जाल नियन्त्रण गर्दा विरोध नगर्न समेत आग्रह गरेका छन्। सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूको दुरुपयोग भएको छ। कतिपय सामाजिक सञ्जालहरू दर्ता गर्नु नपर्ने, गर्दिन, तिमीहरूको कानुन मान्दिन भन्छन्। संविधान मान्दिन, यहाँ अराजकतावादीहरू जत्तिकै मान्दिन, दर्ता गर्दिन भन्छन्। त्यसो भए नेपाल सरकारले नियन्त्रण गर्नेछ, यहाँनिर स्वतन्त्रताको हक भएन भन्ने कुरा आउला, नियमभित्र पाइन्छ, दर्ता गर्नुपर्छ, जिम्मेवार ढङ्गले चलाउनुपर्छ। उनले थपे समाज ध्वस्त पार्ने, दर्ता नगर्ने, कानुनको दायरामा नआउने, पैसा कमाउने त कर नतिर्ने, जनता लुट्ने, ठग्ने, जनतालाई कुबाटोतिर धकेल्ने, देशलाई बर्बादीतिर धकेल्ने कोसिस गर्ने यस्ता प्रयासहरू सरकारले हुन दिँदैन, यो स्पष्ट छ। कतिपयले सामाजिक सञ्जालको विधेयक ल्याउन लाग्यो, सरकारले ल्याउँछ, आवश्यक अवश्य ल्याउँछ, अराजक हुन दिँदैन। संविधान र कानुनभित्र सबै बस्नुपर्छ। डेमोक्रेसी एनार्जिकनम हुन्छ, कसैलाई केही भन्नु छ, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको पुनः अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने बताएका छन्। 18 वर्ष अघिको बहुचर्चित गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले भदौ 2 गते सोमबार आदेश दिएको थियो। गौर नरसंहारका घाइते मध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदन माथिको सुनाइ गर्दै सर्वोच्च अदालतले यो फैसला गरेपछि उपेन्द्र यादवको निद्रा हराम भएको छ भने उपेन्द्र यादवलाई पक्राउ पूर्जी जारी समेत हुने तयारी रहेको छ। सोही विभागमा न्युज एजेन्सी नेपाली खबर मिडियाको कुराकानीमा अध्यक्ष यादवले सरकारले अनुसन्धान अगाडि बढाई आफूले अनुसन्धानमा सहयोग गर्ने जानकारी दिएका छन्। उनले अदालतलाई आफूहरूले सम्मान गर्ने भन्दै घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याइसकेको बताए। न्यायिक जाँचबुझ आयोगका साथै मानव अधिकार आयोग, राष्ट्रसङ्घीय मानव अधिकार आयोगले समेत यस विषयमा अनुसन्धान गरेर आफ्ना प्रतिवेदनहरू ल्याइसकेको छ। त्यही बेला नै मुद्दा अगाडि बढ्नुपर्ने बढिसक्ने अवस्था नरहेको र करिब 19 वर्षपछि आएर पुनः मुद्दा अगाडि बढाउनु राजनीतिक प्रतिशोध हुन सक्ने अध्यक्ष यादवको भनाइ छ। तर अझै पनि फैसलाको पूर्णपाठ नआइकन मुद्दाबारे बोल्नु हतार हुने उनको भनाइ छ। आफूहरू जनताको अधिकारको लागि लडेको व्यक्ति भएकाले आत्तिनुपर्ने आवश्यक नरहेको यादवको भनाइ छ। फैसलाप्रति आफू नआत्तिएको र आत्तिनुपर्ने जरुरी नदेखेको पनि उनले स्पष्ट पारेका छन्। यस अघिको जाँचबुझ आयोगहरूले पनि प्रतिवादी र मुख्य प्रतिवादी आक्रमणकारीलाई देखाएको भन्दै आफूले केही नबिराएकाले डराउनु पर्ने जरुरी नरहेको टिप्पणी गरेका छन्। यो राजनीतिक विषय भएकाले राजनीतिक शक्तिहरूले समाधानको बाटो खोज्नुपर्ने यादवको भनाइ छ। उनले भने, सम्मानित अदालतलाई हामी सम्मान गर्दछौँ, तर के हो भन्दा यसअघि जुन बेला त्यो घटना भयो त्यो बेला सरकारले अनुसन्धान गरी न्यायिक जाँचबुझले जाँचबुझ गरी मानव अधिकार आयोगले अनुसन्धान गरी राष्ट्रसङ्घीय मानव अधिकार आयोगले अनुसन्धान गरी ती साराले अनुसन्धान गरेर त्यो बेलामा एउटा निष्कर्षमा पुगेको थियो। त्यो त्यहाँनिर गएर यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। आज आएर करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा सञ्चार माध्यमबाट थाहा पाइयो, तर त्यसको पूर्णपाठ नआइकन त्यसमा प्रतिक्रिया दिने बेला भएको छैन। पहिला पूर्णपाठ पढौँ। राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्। मैले अझै पनि किन यस्तो भन्ने कुरा खोजी नै रहेको छु। हामी न्यायका लागि लडेका हौँ, अन्यायका विरुद्ध न्यायका पक्षमा खडा भएका हौँ, जनताको अधिकारका पक्षमा खडा भएका हौँ। त्यसले गर्दा त्यति आत्तिनुपर्ने जरुरी छैन, आत्तिएका पनि छैनौँ। न्यायमाथि र न्यायालयमाथि हामीलाई विश्वास छ। हामी त्यो केसको प्रतिवादी प्रमुख प्रतिवादी होइनौँ। प्रमुख प्रतिवादी र राज्यलाई बनाइएको छ। हामी आत्तिनुपर्ने केही छैन। नबिराउनु नडराउनु भन्ने उखान छ नि भन्दै उनले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
कुनै बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई हातमा समातेर नारायणहिटी छिराउने धाक लगाउने मेडिकल व्यवसायी दुर्गा प्रसाई थकित बन्न पुगेका छन्। प्रसाईले 2079 साल फागुन 1 गते मेची किनारबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको शुभारम्भ गरेर राजावादी आन्दोलनलाई उचाइमा पुर्याउने अठोट गरेका थिए। सोही दिन पूर्व राजा ज्ञानेन्द्र शाहसहित राजपरिवारका सदस्यहरू समेत सार्वजनिक मञ्चमा सायद पहिलो पटक नै देखिएका थिए। त्यसअघि सार्वजनिक कार्यक्रमहरूमा कमै देखिने पूर्व राजा शाह प्रसाईले आयोजना गरेको उक्त कार्यक्रममा उपस्थित भई नागरिक अभिनन्दनमा सहभागी भएका थिए। त्यसपछि ज्ञानेन्द्र सार्वजनिक समारोहमा निरन्तर सहभागी भइरहे। यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान हाँकिरहेका दुर्गा प्रसाईले काठमाडौँमा ठूला ठूला आन्दोलन गरे। त्यसको उदाहरणको स्वरूपमा 2080 साल मङ्सिर 7 गते काठमाडौँको बल्खुमा भएको आन्दोलन लिन सकिन्छ। प्रसाईले गरेको उक्त आन्दोलन केवल मिटर ब्याज पीडित, लघुवित्त पीडित र किसानको पक्षमा रहेको भनिएको थियो। त्यहाँ वर्तमान व्यवस्थाप्रति धावा बोल्नेहरूका लागि नयाँ मञ्च समेत बनेको थियो। पछि काठमाडौँका विभिन्न स्थानमा आन्दोलनहरू भए पनि प्रसाई सेलाए, उनको आन्दोलन पनि सेलायो। एकाएक 2081 साल चैत्र 15 गते काठमाडौँको तिनकुनेमा आन्दोलनको घोषणा गरियो। त्यस बेलासम्म प्रसाई एक्लै थिएनन्। त्यहाँ राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संस्थापन इतरका केही मुख्य नेताहरूको समेत साथ रहेको थियो। त्यसअघि 2081 साल फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट हवाई जहाजबाट काठमाडौँमा उत्रिए। त्यसबेला प्रसाई प्रमुख भूमिकामा देखिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म ज्ञानेन्द्रले हजारौं नेपालीहरूको भिडबाट सवारी भएका थिए। त्यस स्वादले राजतन्त्र फर्काउने निर्णायक आन्दोलन भन्दै मिति तोकियो 2081 साल चैत्र 15 गतेलाई। हिंसात्मक बनेको उक्त आन्दोलनले राजावादी, राजावादी दल र प्रसाईको पछि लाग्नेहरूको कित्ताकाट गरिदियो। आन्दोलनको कमान्डर तोकिएका दुर्गा प्रसाई आफै जेल परे। आन्दोलनमा सघाउने राप्रपाका नेताहरू पनि जेल परे। प्रसाई लामो हिरासत बसाएपछि 2 हप्ता अघि मात्रै धरोटीमा रिहा भएका थिए। उनी हिरासतमा हुँदा न उनलाई भेट्न राप्रपाका कोही नेता पुगे, न त उनीप्रति सदस्यता नै सदा सहायता नै देखाए। बरु राप्रपाले तिनकुने घटनाको सबै दोष उनी दुर्गा प्रसाईलाई लगाउँदै आफूहरू पानी माथिको ओभानो जस्तो देखियो। जब दुर्गा प्रसाई थुनमुक्त भए उनमा न पहिले जस्तो जोस बाँकी छ, न त राजाप्रतिको सम्मान र राजतन्त्रप्रतिको लगाव नै। सोमबारको पत्रकार सम्मेलनले त्यही देखायो। दुर्गा प्रसाईले पूर्व राजा, राप्रपा र राजावादी भन्नेहरूले आफूहरूलाई प्रयोग मात्रै गरेको भन्दै आरोप लगाए। अझ राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई गाडी चोरको संज्ञा दिँदै कटाक्ष गर्न पुगे। त्यति मात्र होइन, आफू न राजावादी न राप्रपा रहेको स्पष्ट पारे। पूर्व राजाको तस्बिर अङ्गे ट्याटु छातीमा टाँसेका युवाहरूले नै चैत्र 15 गतेको आन्दोलनलाई उग्र बनाएको आरोप उनले लगाएका छन्। आन्दोलनलाई सिद्धाउन खोजेको राजावादी र राप्रपा हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। प्रसाईले आफूलाई अखबरे सुनको संज्ञा दिँदै आफूलाई सदुपयोग गर्न समेत आह्वान गरेका छन्। उनले आफूले अरूको दलबाट धोका पाएको बताउँदै आफ्नै पार्टी खोलेर नेतृत्व गर्ने उद्घोषक सोमबार नै गरिसकेका छन्। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। अब तपाईँहरूको अघि अकबरे सुन्छ, पानी खानुस्, घोटेर पगालेर लगाउनुहोस्, के गर्न मलाई सदुपयोग गर्न सक्नुहुन्छ गर्नुहोस्। नयाँ दल खोलेर राजनीतिमा होमिने घोषणा दुर्गा प्रसाईले गरिसके अब उनले राजावादी धार छाड्नेछन् भन्ने सङ्केत गरेको छ, जसले राजावादीहरूलाई धक्का त पुर्याउने छ नै। फेरि उग्र स्वभावका प्रसाईले कस्तो पार्टी बनाउनेछन्, उनको पार्टीका धार के हुनेछन् र कस्ता मान्छेहरू जोडिनेछन् त्यो चासोको विषय छ। तर अहिलेका धेरै दलहरूमा चहरिरहेका दुर्गा प्रसाई एकाएक राजावादी बने जस्तै पुनः राजावादी बनेर निस्के भने त्यो अचम्म नमान्दा हुन्छ, अनौठो नमान्दा हुन्छ, किनकि उनी राजा फर्काउने अभियानमा पहिलेदेखि नै सक्रिय थिए।